नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
म तपाईहरुसँग खालि तीनटा कुरा राख्छु। यो मुलुकका समस्याको बारेमा हामीले कुरा गर्न थाल्यौँ भने हप्तौं दिन लाग्न सक्छ, तर छोटकरीमा भन्दा आज यो मुलुक तीनटा समस्याले ग्रस्त छ। ती तीनटा समस्या हुन्, पहिलो भ्रष्टाचार, दोस्रो राष्ट्रियतामाथि मडारिएको सङ्कट, तेस्रो राजनीतिक व्यथिति र लुटतन्त्र, राजनीतिले बाटो बिराएको अर्थात् राजनीति पैसा कमाउने धन्दा र व्यापार बनेको। जबसम्म यी तीनटा समस्याको हामीले समाधान खोज्न सक्दैनौँ तबसम्म न तपाईँ हामीलाई हामी नेपाली नागरिक हौँ भनेर गर्व गर्ने अधिकार सुरक्षित हुनेछ, न यो मुलुक नै बस्नेछ। त्यसैले अब हामीसँग खालि दुईटा कित्ता मात्रै बाँकी छन्। तपाईँ हामी प्रत्येक नेपालीले यो मुलुक बचाउनका लागि नेपाली नागरिक भएर ज्ञानेन्द्र शाहीको कित्ता रोज्ने कि यो मुलुक बेच्ने खड्गप्रसाद ओली, शेरबहादुर देउपा प्रचण्डको कित्ता रोज्ने, अब हामीले छुट्टिनुपर्ने जरुरी छ। त्यसैले म भन्छु, म ज्ञानेन्द्र शाहीको कित्ता रोज्छु, तपाईँ कुन कित्ता रोज्नुहुन्छ? त्यसैले अब स्पष्ट निर्णय हुने दिन आइसकेको छ। यो देशको सबैभन्दा ठुला भ्रष्टाचारी हुन् खड्गप्रसाद ओली, यो देशको ठुलो भ्रष्टाचारी हुन् शेरबहादुर देउपा, यो मुलुकको अर्को ठुलो भ्रष्टाचारी हुन् प्रचण्ड पुष्पकमल दाहाल। जबसम्म यी तीनटा भ्रष्टाचारीलाई कानुनको कटघरामा ल्याएर यिनीहरूको सम्पत्ति छानबिन गरेर जेलमा राख्न सकिँदैन तबसम्म यो मुलुक बस्दैन। यिनीहरू भ्रष्टाचारी मात्रै होइनन्, यिनीहरू देशद्रोही हुन्, यिनीहरू मुलुक बेच्ने मुलुकका अपराधीहरू हुन्। किन? मसँग त्यसको स्पष्ट जवाब छ। पहिलो, जसले नागरिकता विधेयक ल्याएर नागरिकता बेच्छ त्यो राष्ट्रलाई धोका दिने राष्ट्रघाती नभने के हुन सक्छ? त्यसैले खड्गप्रसाद ओली, शेरबहादुर देउपा प्रचण्ड, तिमीहरूको भुँडी एकै ठाउँमा छ। यो मुलुकलाई लुटी खानका लागि तिमीहरू एकै ठाउँमा उभिन्छौ, तर भ्रष्टाचारको विरुद्धमा उभिँदैनौ। नागरिक बेच्दाखेरि तिमीहरू आवाज निकाल्न सक्दैनौ। म त्यति मात्रै भन्दिनँ, तपाईँ हामीले चुनेर पठाएका प्रत्येक सांसदलाई पनि म प्रश्न उठाउँछु, तपाईँ 6 करोडले तपाईँको मुखको बुझो लागेको छ। यदि तपाईँ साँच्चीकै नेपाली नागरिकको सांसद हुनुहुन्थ्यो भने तपाईँले भन्न सक्नु पर्थ्यो म यो 6 करोड लिने छैन। त्यसैले तपाईँ जो जो आज सांसद हुनुहुन्छ, तपाईँ प्रत्येक सांसद भ्रष्टाचारी हो, तपाईँले नीतिगत भ्रष्टाचार गर्नुभएको छ। हेर्नुहोस्, आज मुलुक यस्तो एउटा विकट अवस्थामा छ। यो मुलुकको प्रधानमन्त्री भ्रष्टाचारी, यो मुलुकका नेता भ्रष्टाचारी, सांसद भ्रष्टाचारी, मुलुक बेचुवा। अब तपाईँ हामी नागरिक चुप्प लागेर बस्न सक्छौँ? सक्दैनौँ। त्यति मात्रै होइन, राजनीतिले अदालतमा पनि सेटिङ गर्यो, अदालतलाई पनि प्रभावित पार्ने काम गर्यो र एनसेलको विरुद्धमा लड्ने, जसरी बालकृष्ण नेउपानेजीले नागरिकताको विरुद्धमा लड्नुभयो, राष्ट्रियताको लागि लड्नुभयो, राष्ट्रियताको लागि लड्ने एउटा एक्लो अभियन्ता, एक्लो योद्धा हो बालकृष्ण नेउपाने। त्यसरी नै एनसेलको विरुद्धमा एक्लो त्यो सर्वोच्च अदालतमा मैले लडेको थिएँ। र हामीले एनसेलबाट डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व महालेखा परीक्षक, कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई लगायतको टिम हामी अदालतमा गयौँ र अदालतले एनसेलले कर तिर्नुपर्छ, लाभ कर, पुँजीगत लाभ कर तिर्नुपर्छ भनेर 2075 साल माघ 23 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा लगायतको 5 जनाको इजलासले निर्णय गर्यो र हामी खुसी भयौँ र हामीलाई लाग्यो अब यो मुलुकमा एनसेलले पुँजीगत लाभ कर तिर्नेछ। तर त्यही बेला सरकारी तर्फबाट सर्वोच्च अदालतमा आएर बहस गर्ने लयरहरूले, सरकारको तर्फबाट बहस गर्ने लयरहरूले भनेका थिए एनसेलले कर तिर्नु पर्दैन, यो कर त कुनै एउटा विदेशी कम्पनी जसले एनसेललाई एक्जेटा भन्ने अर्को कम्पनीलाई बेच्यो त्यसले तिर्ने हो, जुन कम्पनी बन्द भइसकेको थियो।
जुन कम्पनीबाट एक रुपियाँ पनि उठ्दैन थियो, सरकारले किन यस्तो किसिमको बहस अदालतमा गर्यो, हाम्रो लागि ठुलो शङ्का बनेको। तर जब यो निर्णय कार्यान्वयन हुन पाएन, कार्यान्वयन गर्न नदिनका लागि फेरि एनसेल र सरकारको मिलेबतोमा, एनसेलले सरकारको विरुद्धमा मुद्दा हाल्छ, तर मिलेबतोमा गरिएको काम हो र अदालतले त्यसमा सही छाप गर्छ। त्यसैले म के भन्छु भने म आज अरू विषयमा धेरै बोल्दिनँ, म आज एनसेलको बारेमा मूलत बोल्छु अनि थोरै अरू विषयमा बोल्छु। एनसेलको निर्णय राष्ट्रघात हो, एनसेलको निर्णय न्यायलाई मार्ने काम हो। त्यसैले म भन्छु, जो न्यायाधीशहरूले निर्णय गरे ती न्यायाधीशहरूले संविधान विपरीत काम गरेका छन्, राष्ट्रघाती काम गरेका छन्, कानुन मार्ने काम गरेका छन्, ती न्यायाधीशहरूलाई कारबाही हुनुपर्दछ। हामी न्याय र न्यायालयमाथि विश्वास गर्छौँ। किन विश्वास गर्छौँ भने त्यो अदालत र न्यायालय निष्पक्ष हुन्छ, त्यसले न्याय दिन्छ र न्याय दिएको कुरो नागरिकले महसुस गर्छन् भनेर हामी विश्वास गर्छौँ। तर जब एनसेल जस्तो काण्ड गर्छ, जहाँ 150 अरब बराबरको नाफा एनसेललाई हुने गरी निर्णय गरिन्छ, यस्तो निर्णयमा न्यायाधीशहरूले आफ्नै सर्वोच्च अदालतको निर्णय उल्टाउने गरी किन निर्णय गरे भन्ने प्रश्न नागरिकले नउठाउने भने कसले उठाउने? त्यसैले म भन्छु, आज तपाईँ हामी प्रत्येकको लागि यो सर्वोच्च अदालतको भदौ 9 गतेको निर्णय नेपाल, नेपाली नागरिक र यो राष्ट्रको लागि चुनौती बनेर खडा भएको छ। यो निर्णयको हामी खुल्लम खुल्ला हामीले विरोध गर्नुपर्छ र यो निर्णय लागू हुन दिनु हुँदैन। र म अर्को कुरा पनि भन्छु, डम्बरबहादुर शाही, माननीय न्यायाधीश डम्बरबहादुर शाही, जसले एनसेलको पक्षमा एनसेलबाट 7 अरब रुपियाँ एनसेलको प्यारेन्ट कम्पनीलाई पठाएका थिए, त्यसको लागि एनसेलको पक्षमा आदेश गरेका थिए, तिनै न्यायाधीश सहितको 5 जनाको इजलासबाट भदौ 9 गतेको निर्णय भएको छ। डम्बरबहादुर शाहीले गरेको काम न्यायाधीशको आचार संहिता विपरीत छ, संविधान विपरीत छ। त्यसैले तपाईँ 6 करोडे सांसदहरूलाई म भन्छु, तपाईँ यो मुलुकप्रति अलिकति पनि तपाईँको निष्ठा छ, संविधानप्रति अलिकति पनि निष्ठा छ, तपाईँ लोकतन्त्रप्रति अलिकति निष्ठा छ भने डम्बरबहादुर शाहीमाथि महाअभियोग लगाएर देखाउनुहोस्, सुशीला कार्कीमाथि होइन। यदि तपाईँ यो काम गर्न सक्नुहुन्न भने म तपाईँ समक्ष भन्छु, यो सरकारको त दिन गन्ती सुरु भइसकेको छ, यो सरकार ढल्ने कुरा निश्चित छ। कति दिन कति महिना मात्रै बाँकी हो। जुन दिन नागरिक सरकार बन्नेछ त्यो नागरिक सरकारले आज राष्ट्रको विरुद्धमा निर्णय गर्ने यी न्यायाधीशहरूलाई कानुनको कटघरामा ल्याउनेछ। म त्यसको तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। एनसेलको बारेमा म तीनटा कुरा भन्छु। आज तपाईँ हामीले तीनटा आवाज उठाउनुपर्छ। पहिलो, सरकार तिमी एनसेललाई पुँजीगत लाभ कर छुट दिने काम नगर र यो काम तिमीले गरिराखेका छौ भन्ने कुराको दुईटा प्रमाण। एउटा प्रमाण, आज खड्ग प्रसाद ओली सिङ्गापुरबाट नेपाल फर्के, तर उनी सिङ्गापुरमा एनसेलको मालिकको घरमा बस्छन्। खड्ग प्रसाद ओली एनसेलको मालिकको घरमा बस्छन्, यता एनसेलको पक्षमा निर्णय हुन्छ। यो के हो? पुष्पकमल दाहाल प्रचण्ड आफ्नो 50औं वर्षगाँठ एनसेलको मालिकको घरमा मनाउँछन्, एनसेलले मुद्दा जित्छ। यो के हो? शेरबहादुर देउपा एनसेलको विरुद्धमा एक शब्द बोल्न सक्दैनन्। यो के हो? त्यसैले म भन्छु, तपाईँ जसले आफूलाई यो मुलुकको नेता या सत्तामा बसेको छु भनेर ठान्नु भएको छ, तपाईँको दिन अब गन्ती सुरु भएको छ। त्यस कारणले तपाईँ कि त एनसेलबाट पुरापुर पुँजीगत लाभ उठाउनुहोस्, यदि उठाउनुहुन्न भने हामी नागरिकहरू सडकमा आएर तपाईँलाई सडकमा झार्नेछौँ। एक, दुई, एनसेलको हितमा निर्णय गर्ने प्रत्येक न्यायाधीशमाथि तपाईँ कारवाही गर्नुहोस् प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाज्यू, किनकि तपाईँलाई कानुनले अधिकार दिन्छ। यदि तपाईँ यो कारवाही गर्नुहुन्न भने हामीले प्रश्न उठाउनु पर्नेछ कि 3 जनाको न्यायाधीशको बेन्चमा राखिनुपर्ने मुद्दा 5 जना न्यायाधीशको बेन्चमा तपाईँले कुन कानुन अन्तर्गत राख्नुभयो र यो निर्णय भयो। तपाईँ यी न्यायाधीशमाथि कारवाही गर्नुहुन्न भने हामी तपाईँको विषयमा पनि नागरिकले बोल्नुपर्ने दिन आउनेछ। तर त्योभन्दा पहिला म भन्छु, तपाईँ यी न्यायाधीशहरूमाथि न्याय परिषदको तपाईँ अध्यक्ष पनि हो र न्याय परिषद ऐन अन्तर्गत तपाईँ कारवाही गर्न सक्नुहुन्छ। कारवाही तुरुन्त गर्नुहोस्, नत्र भने नागरिकले तपाईँलाई पनि शङ्काको घेरामा राख्नेछन्। तेस्रो, अब सरकार र एनसेल मिलेका छन्, राजनीतिक दल र एनसेल मिलेका छन्, किनकि चुनाव नै एनसेलको पैसामा चुनाव खर्च गरिएको छ। त्यसैले एनसेलको बारेमा हामी चुप लागेर बसेर मात्रै यो कर उठ्नेवाला छैन। त्यसैले तपाईँ यदि सक्नुहुन्छ भने तपाईँको स्वेच्छामा, मैले त एनसेलको कर, एनसेलको सिम कार्ड त्यागिसकेको छु र तपाईँकै जनप्रतिनिधि रबिनजीले पनि एनसेलको कार्ड त्यागिसक्नु भएको छ, जलाइसक्नु भएको छ। म रबिनजीलाई सलाम गर्न चाहन्छु। रबिनजी जस्ता हजारौँ लाखौँ जनप्रतिनिधि जन्मिन जरुरी छ। तपाईँ आज जो जनप्रतिनिधि हुनुभएको छ, तपाईँ रबिनजीको फुटपाथमा हिँड्ने हिम्मत गर्नुहोस्, तपाईँको पछि हामी छौँ। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, एनसेलको सिम कार्ड कृपया बन्द गरिदिनुहोस्। तपाईँले 6 महिना मात्रै बन्द गर्नुहोस्, एनसेलले घुँडा टेक्नेछ। तपाईँ 6 महिना पछाडि चलाउन सक्नुहुन्छ। एनसेललाई घुँडा टेकाउने काम नागरिकले गर्नुपर्छ। यी तिनवटा काम भयो भने मात्रै यो मुलुकमा एनसेलबाट कति पैसा आउँछ होला तपाईँ अन्दाज गर्नुहुन्छ? कम्तीमा 150 अरब रुपियाँ घाटा भएको छ यो मुलुकलाई। यो मुलुकलाई त्यति घाटा हुँदाखेरि पनि चुप लागेर बस्ने सांसद, चुप लागेर बस्ने राजनीतिक दल र त्यसका नेताहरूप्रति मलाई शरम लागेर आउँछ र म यिनीहरूलाई नेता भन्न म तयार छैन, किनकि यिनीहरूले राजनीतिको परिभाषालाई दूषित बनाइसकेका छन्। यिनीहरूले राजनीति त के गरे, रवि लामिछानेलाई फसाउने एउटा संयन्त्र बनाए राजनीतिलाई। रवि लामिछानेसँग यिनीहरू यति डराए कि रवि लामिछानेले टेलिभिजनमा चलाएको कार्यक्रमबाट सरकार यतिसम्म लज्जित र यतिसम्म गिर्यो कि यतिसम्म डराए कि रवि लामिछानेलाई फसाउने काम गर्यो। खबरदार, रवि लामिछाने ज्ञानेन्द्र शाहीलाई प्रहरीमा लगेर पिटियो। रवि लामिछानेमाथि फसाउने षड्यन्त्र गर्ने, ज्ञानेन्द्र शाहीमाथि कस्टडीमा हातपात गर्ने, निर्मलाको हत्यारा पत्ता नलगाउने जस्ता अनगिन्ती षड्यन्त्र र अपराधमा मुछिएको यो सरकार तिमी आफै अपराधी हौ। म आज यहाँबाट रवि लामिछानेजीलाई पनि म अनुरोध गर्न चाहन्छु, रविजी तपाईँ हाम्रो नेता हो, तपाईँ यो मुलुकको दुखदुखी हो, तपाईँ 3 करोड जनताको तपाईँले विश्वास जित्नु भएको छ। तर टेलिभिजनमा कार्यक्रम मात्रै चलाएर यो सत्ताको अन्त्य हुँदैन, यो सरकारको अन्त्य हुँदैन। आजको आवश्यकता यो सरकार र यो सत्ताको अन्त्य हो। त्यसैले तपाईँ सडकमा आउनुहोस्, आज नेपाली नागरिकको नेतृत्व गर्नुहोस्। हामी तपाईँको पछि लाग्न तयार छौँ। ज्ञानेन्द्र शाहीले तपाईँले नेतृत्व गर्नु भने म तपाईँहरूको कार्यकर्ता हुन तयार छु। तर हिम्मत गर्नुहोस्, टेलिभिजनमा कार्यक्रम मात्रै चलाएर यो मुलुक अब परिवर्तन हुँदैन। यो मुलुक आज जुन सङ्कटमा छ, यो सङ्कटबाट बचाउनको लागि अब प्रत्येक नेपाली नागरिक सडकमा आउनुपर्छ। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, अब यो मुलुक बचाउने कि नबचाउने तपाईँको हातमा छ, तपाईँ प्रत्येक नेपाली नागरिकको हातमा छ। तपाईँले खालि तिनवटा काम गर्नुपर्छ। एउटा, तपाईँ आफ्नो मनमा भएको डर हटाइदिनुहोस्। प्रत्येक व्यक्ति आफ्नो डरको कारणले सडकमा निस्किन सक्दैन, उसँग थुप्रै किसिमका डर छन्। तर जब तपाईँ डर हटाउनुहुन्छ नि, यो दुनियाँमा तपाईँभन्दा शक्तिशाली कोही पनि हुँदैन। तपाईँको नागरिकको शक्तिभन्दा ठुलो शक्ति अरू कुनै पनि हुँदैन, किनकि नागरिक अपराजित छन्। त्यसैले तपाईँ त्यो अपराजित नागरिकको आफ्नो मनबाट डर हटाउनुहोस्। तपाईँलाई केही भयो त्यसको संरक्षण म गर्छु, नेपाली नागरिकले गर्छ। नम्बर 1। दोस्रो, तपाईँ विश्वास गर्नुहोस्, तपाईँ मलाई विश्वास गर्नुहोस्, बालकृष्ण नेउपानेलाई विश्वास गर्नुहोस्, जिता बराललाई विश्वास गर्नुहोस्, ज्ञानेन्द्र शाहीलाई विश्वास गर्नुहोस्, रवि लामिछानेलाई विश्वास गर्नुहोस् र यो मुलुकलाई परिवर्तन गर्नका लागि तपाईँ आत्मविश्वास पनि लिनुहोस्, यो मुलुकमा परिवर्तन हुन्छ। तेस्रो, तपाईँले एउटा निर्णय गर्न जरुरी छ। अहिलेको सत्ता र सरकार सुध्रिनेवाला छैन। यदि यो सुध्रिन्छ भन्ने भ्रममा हामी रह्यौँ भने, मैले मेरा मित्र डाक्टर सुरेन्द्र केसीलाई भने, सुरेन्द्रजी तपाईँ आउनुहोस्, यो मुभमेन्टको नेतृत्व गर्नुहोस्, टेलिभिजनमा बोलेर अब हुँदैन, यो सत्ता सुध्रिँदैन, यो सरकार सुध्रिँदैन, यसलाई फालौँ। उहाँले भन्नुभयो म अहिले आउन सक्दिनँ। मैले भने ठिकै छ, तपाईँले टेलिभिजनबाटै गरेका विरोधले पनि हामीलाई सहयोगै हुन्छ, तर म तपाईँलाई भन्छु, तपाईँलाई के भन्छु, अब तपाईँ हिम्मत गर्नुहोस्। अब हामी असोज 4 गते पछाडि हामी आन्दोलनको तयारीमा छौँ र हामी अन्तिम लडाइँ लड्ने तयारीमा छौँ र यो सत्ता र यो सरकारलाई फाल्नुपर्छ। र असोज 4 गते हामी काठमाडौँमा दिनको 1 बजे एनसेल प्रकरण, भ्रष्टाचार, बेथिति, लुटतन्त्र, राज्य आतंकको विरुद्धमा नागरिक ऐक्यबद्धता सभा गर्दैछौँ। त्यो सभामा म सम्पूर्ण नेपाली नागरिकहरूलाई उपस्थितिको लागि म हार्दिक अनुरोध र निमन्त्रणा गर्दछु। र म अन्तिममा मेरा मित्र ज्ञानेन्द्र शाहीले बोल्नुभन्दा अगाडि म अब 1 मिनट समय दिएर के भन्छु भने, आज यो सरकार राज्य आतंकमा लागेको छ। यो सरकारले नागरिकहरूलाई दमन गरेको छ। यो सरकारले सोझा साझा मानिसलाई दमन गरेको छ। त्यसका दुई तीनवटा मात्रै म उदाहरण दिन्छु। एउटा उदाहरण हो गुठी विधेयक। गुठी विधेयकले सिङ्गो गुठी हाम्रो धर्म संस्कृति परम्परा मास्ने गरी ल्याइएको थियो। नागरिकहरूको विशाल प्रदर्शन र दबावले सरकार घुँडा टेक्न बाध्य भयो। त्योभन्दा घातक कामहरू गरिराखेको छ। त्योभन्दा घातक काम नेपालको एउटा इज्जत र प्रतिष्ठा के हो भने सगरमाथा र हिमाल हुन्। आज तिनै हिमाल कुनै एउटा व्यक्तिलाई लिजमा दिने, ठेक्कामा दिने गरी विधेयक ल्याइँदैछ। यो सरकार यहीँबाट थाहा हुन्छ कि कतिसम्म लाचारी, कतिसम्म राष्ट्रद्रोही र राष्ट्रघाती छ भन्ने कुरो। त्यसैले अब यस्तो सरकारलाई सत्तामा राख्न जरुरी छैन। संविधानको धारा 47 ले तपाईँ हामी प्रत्येक नागरिकलाई यो मुलुक बचाउने कर्तव्य र अधिकार दिएको छ। त्यही अधिकार र कर्तव्य भित्र रहेर आज हामी तपाईँसँग छौँ। र म भन्छु, यो संविधानले एउटा धारा बाहेक सम्पूर्ण धारा संशोधन गर्न र खारेज गर्न अनुमति दिन्छ। त्यो धारा हो राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौम सत्ता। किनकि सार्वभौम सत्ता भनेको नेपाली नागरिकमा रहन्छ, खड्गप्रसाद ओली उनको कोठेरीमा होइन। त्यसैले यी तीनटा कुरा बाहेक प्रत्येक कुरामा यो संविधान संशोधन गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ। त्यसैले हामीले भनेका छौँ, स्पष्ट रूपमा भनेका छौँ, यो संहिताले आज मुलुक समाप्त हुने दिशामा गएको छ, यो संहिता खारेज गर। आजको राष्ट्रपति प्रणालीको हामीले विरोध गरेका छौँ। हामीले किन विरोध गर्यौँ भने आजको राष्ट्रपति भनेको दलभित्रको, दलको झोलामा दलको विचार र आस्था बोक्ने व्यक्ति हुन्। दलभन्दा माथि उठ्न सक्दैन यो संस्था। व्यक्तिगत रूपमा कोही राम्रो व्यक्ति होला, त्यसो मलाई केही भन्न छैन, तर दलभन्दा माथि उठ्न नसक्ने संस्थाले मुलुकलाई ऐक्यबद्ध बनाउन सक्दैन। तराई, हिमाल, पहाड र सम्पूर्ण जाति, जनजाति, भाषा, भाषी र संस्कृतिलाई एउटै सूत्रमा ल्याउन यसले सक्दैन। यसले एउटा दलको मात्रै सेवा गर्छ। त्यसरी अहिलेको राष्ट्रपति प्रणालीले मुलुकलाई विखण्डन र विघटनमा लान्छ। त्यसरी यसको खारेजी जरुरी छ। यही राष्ट्रपति प्रणालीको जगमा उभिएको यो गणतन्त्र मेरो लागि स्वीकार्य छैन। प्रचण्डका छोरा छोरी, नाति नातिना सबलाई स्टेटले, राज्यले पोस्नुपर्ने गणतन्त्र हामीले चाहेको होइन। खड्गप्रसाद ओलीले अघि नै पूर्ववक्ता मित्रले भन्नुभयो, विदेशमा एनसेलको मालिकको घरमा बसेर उपचार गराउने, आज उपचारको नाममा खड्गप्रसाद ओलीले राज्यबाट 25 करोडभन्दा बेसी लिएका छन्। किन खड्गप्रसाद ओलीले मात्रै 25 करोड पाउने, एउटा गरिब नागरिकले नपाउने? हामीलाई थाहा छ, एउटा गरिब नागरिकको बच्चा अस्पतालमा मर्दाखेरि 10,000 तिर्न नसकेर लास निकालिएको छैन। यो खड्गप्रसाद ओलीको लागि चिन्ताको विषय हुँदैन। त्यसैले आज यी नेताहरू भ्रष्ट मात्रै होइन, राष्ट्रघाती भइसके। तपाईँ हामी डराउनु पर्ने जरुरी छैन। म आफै एउटा कानुन व्यवसायी हुँ, म एउटा प्रोफेसर हुँ। मैले देश विदेशमा काम गरेँ, पढाएँ, वकालत गरेँ। मलाई बिहान बेलुका खानालाई समस्या छैन, तर म कुनै धनी व्यक्ति पनि होइन। मलाई पैसाले प्रशस्त पुगेको पनि छैन। तर मैले मुलुकको चिन्ता अगाडि देखेर मैले के ठाने भने, मैले विदेशमा मेरो आफ्नो जागिर छोडेर म नेपालमा आएँ र मलाई लाग्यो जबसम्म यो मुलुक परिवर्तन गर्न सकिँदैन, तपाईँले विदेशमा खाने जागिरले केही हुँदैन। र म विदेशी मित्रहरूलाई पनि भन्छु, आउनुहोस् एकचोटि नेपालमा आउनुहोस् सब, अब यो मुलुकलाई रूपान्तरण गरौँ, यो सत्ताको अन्त्य गरौँ, त्यसले मात्र यो मुलुकलाई बचाउँछ। यति भन्दै म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँ उठ्नुभयो भने मात्रै यो मुलुक उठ्छ, तपाईँ जाग्नुभयो भने मात्रै यो मुलुक जाग्छ, तपाईँले बचाउनु भयो भने मात्रै यो मुलुक बचाउँछ। त्यसैले तपाईँले भन्ने बेला छ, म गर्न सक्छु, किनकि म नागरिक हुँ। मेरै जीवनकालमा म यो मुलुकलाई परिवर्तन गर्छु, रूपान्तरण गर्छु भन्ने प्रण गरौँ। धन्यवाद।